टप 10 न्युजका साथमा।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
श्री सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक Bhikumatani premium process drinking water.
Hukum Darbar restaurant and hotel, Kamal Pokhari, Kathmandu. Nepal Stock Exchange Limited.
सत्ता साझेदार नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने मन्त्री परिषदको निर्णय तत्काल अमेरिकालाई पत्राचार गर्न सरकारसँग माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै प्रमुख सचेतक गुरुङले नेपाल सरकार मन्त्री परिषदको सो निर्णय परराष्ट्र मन्त्रालयले अझै अमेरिकालाई पत्राचार नगरेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभएको हो। नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले सवारी साधनको जाँचपासमा कडाई गर्नुपर्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद राईले सवारी साधनको जाँचपासमा लापरवाही हुने गरेका कारण सवारी साधनको दुर्घटना बढेको बताउनु भएको छ। उहाँले आर्थिक लेनदेनका आधारमा सवारी साधनको जाँचपास गरिने गरेको र बिग्रिएका सवारी साधन गुडाउँदा दुर्घटना हुने गरेको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले आगामी आर्थिक वर्षका लागि नयाँ बजेट पेश गर्न सरकारसँग माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्दै सांसद सुवालले अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएकाले उहाँले प्रस्तुत गरेर संसदबाट पारित भएको सो बजेट खारेज गरी नयाँ ल्याउन जरुरी रहेको बताउनु भएको हो। नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालले बसोबासलाई सुरक्षित बनाउनका लागि राष्ट्रिय मापदण्ड आवश्यक रहेको बताउनु भएको छ। बिहिबारको राष्ट्रिय सभा बैठकमा विशेष समयमा बोल्दै सांसद अर्यालले वर्षायामको समयमा बाढी तथा पहिरोका कारण धेरै अव्यवस्थित बसोबासलाई बगाउने र ठूलो जनधनको क्षति हुने भएकाले बसोबासलाई व्यवस्थित बनाउन राष्ट्रिय मापदण्ड बनाउनु पर्ने बताउँदै राष्ट्रिय मापदण्ड सहितको नक्साङ्कन गर्नुपर्ने बताउनु भएको हो। नेपाली काङ्ग्रेसका सांसद युवराज शर्माले नेपालमा कार्यरत गैर सरकारी सामाजिक संस्थाहरू अपारदर्शी रहेकाले नियमन गर्नुपर्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद शर्माले नेपालमा कार्यरत गैर सरकारी संस्थाहरूमा पारदर्शिता र जवाफदेहिताको अभाव देखिएको बताउँदै त्यस्ता संस्थाहरूको लगानी पनि नियमपूर्वक नभएको भन्दै नियमन गर्नु आवश्यक भएको बताउनु भएको हो। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रदीप पौडेलले निर्वाचनमा पछिल्लो समय बढ्दै गएको खर्चिलो प्रक्रियाले व्यवस्थामाथि नै चुनौती थपिएको बताउनु भएको छ। बिहिबार राजधानीमा आयोजित आर्थिक सुशासन र निर्वाचन विषयक अन्तर्क्रिया कार्यक्रममा नेता पौडेलले निर्वाचन आयोगले तोकेको खर्च सीमा भन्दा धेरै गुणा बढी उम्मेद्वारहरूले खर्च गर्ने गरेको भन्दै यसलाई तत्काल अन्त्य गर्नुपर्ने बताउनु भएको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक समितिबाट पास गरेको छ। काठमाडौँ उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा प्रदेश प्रहरीको काम, कर्तव्य र अधिकारको प्रयोग तथा प्रदेश प्रहरीले अनुसन्धान गर्ने कसुरको अनुसन्धान समेत नेपाल प्रहरीले गर्ने गरी विधेयक समितिबाट पास गरिएको समितिकै सचिवले बताउनु भएको हो। वैदेशिक रोजगार बोर्डबाट पाउने क्षतिपूर्ति तथा आर्थिक सहायता लिँदा अनलाइन आवेदन भर्ने बेला सजग रहन बोर्डले आग्रह गरेको छ। अहिले बोर्डबाटको आर्थिक सहायताको लागि पालिका तहबाटै अनलाइन आवेदन दिन मिल्छ, तर आवेदन भर्ने क्रममा कागजातहरूप्रति सजग नहुँदा पैसा हिनामिनाको जोखिम हुने भन्दै बोर्डले सचेत गरेको हो। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्षेले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग इन्धन आयातका लागि सहयोग गर्न आग्रह गर्नुभएको छ। इन्धन आयात गर्न ऋण सहयोगको प्रस्ताव अनुरोध गर्दै श्रीलङ्काका राष्ट्रपति राजापाक्षेले दुई देशबीच पर्यटन, व्यवहार र संस्कृति जस्ता क्षेत्रहरूमा द्विपक्षीय सम्बन्धलाई सुदृढ पार्ने सहमति भएको जानकारी दिनुभएको छ। पुटिनसँग धेरै फलदायी छलफल भएको भन्दै राजापाक्षेले मस्को र कोलम्बो बीचको उडानहरू पुनः सुचारू गर्नका लागि अनुरोध गरेको उल्लेख गर्नुभएको हो। युरोकप महिला फुटबल इङ्ल्यान्डले विजय सुरुवात गरेको छ। म्यान्चेस्टरमा बुधबार राति भएको उद्घाटन खेलमा घरेलु टोली इङ्ल्यान्डले अस्ट्रियालाई 1-0ले हराएको छ। खेलमा इङ्ल्यान्डलाई विजय गराउन बेथ मिदले 16औं मिनेटमा गरेको गोल निर्णायक बनेको हो।
टप 10 न्युजका साथमा।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
श्री सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक Matani Premium Process Drinking Water.
Hukum Darbar Restaurant and Hotel, Kamal Pokhari, Kathmandu. Nepal Stock Exchange Limited.